नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल एनालाइसिसमा। र यो विकली टेक्निकल एनालाइसिस भन्दा पनि यो पटक चाहिँ मन्थली टेक्निकल एनालाइसिस जस्तो हुनेछ। किन भन्दा तपाईको रिसेन्टली यो अप्रिल महिना सकिँदै गर्दा र मे महिना स्टार्ट हुँदै गर्दा कारोबार नखुलेको हुनाले जुन चाहिँ कारोबार भोलिदेखि खुल्नेछ, कारोबार खुल्दै गर्दा मे 3 तारिक भइसकेको छ आजको दिनमा, जुन चाहिँ हामी विकली र मन्थली दुवै टाइम फ्रेमबाट हेर्नेछौँ NEPSE and each and every sub index, जुन चाहिँ कस्तो खालको सिनेरियो देखिन्छ अबको दिनमा मार्केट। लागौँ अब भिडियोतर्फ नै। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यो नेप्सेको मन्थली टाइम फ्रेमको चार्ट हो। गएको महिना अप्रिल महिनामा नेप्सेमा तपाईँको त्यस्तो खासै राम्रो मुभ आएन, जुन चाहिँ नयाँ गभर्मेन्ट नेपालमा आउँदै गर्दा अप्रिल महिनाभरिको क्यालकुलेसन गर्ने हो भने चाहिँ 112.37 अङ्क घटेर बन्द भएको छ, 3.94% घटेको छ। भोल्युम तपाईँको 164 करोड 164 अर्बको कारोबार भएको देखिन्छ। आरएसआई 55.56 बिन्दुमा छ, म्याक्डीबाट चाहिँ सेल सिग्नल बनेको छ मन्थली टाइम फ्रेममा। र रिसेन्टली हेर्नुभयो भने 20-22 महिनादेखि नेप्से एउटै रेन्जमा खेलिरहेको छ। जुन तपाईँको प्रिभियस डाटा हेर्नुभयो भने चाहिँ नेप्से 3200को बुल लगाइसकेपछि 1800 आउने 2200 जाने, 1800 र 2200 गर्दै लगभग एक डेढ वर्ष बस्दै गर्दा अहिले चाहिँ के देखियो भन्दा 2600 आउने 3000 पुग्ने र फेरि 2600मा रिट्र्याप हुन आउने गरेको, जुन चाहिँ 20 महिना भएको छ। यहाँ हामीले चेक गऱ्यौँ भने लगभग डेढ वर्षको टाइम फ्रेममा नेप्से चाहिँ कतै पनि गएन, जुन तपाईँको यही 300-400 अङ्कको रेन्जमा तलमाथि तलमाथि गरेर बसेको देखिन्छ। तर कम्पनीहरू चाहिँ धेरै नयाँ आइपिओ कम्पनी लिस्टिङ भयो र धेरैवटा कम्पनीको प्राइस फ्लक्चुएसन भयो, त्यो आधारले गर्दा पनि नेप्सेलाई चाहिँ तान्न सकेन, नेप्सेमा चाहिँ बुल लाग्न सकेन। तर नयाँ आइपिओ कम्पनी यो 20 महिनाको टाइम फ्रेममा लगभग तपाईँको 25-30वटा कम्पनी आउँदै गर्दा नेप्सेमा कित्ता मात्रै बढ्यो र कतिवटा कम्पनीको बोनस सेयर आयो, कतिवटा कम्पनीको राइट सेयर आयो, त्यो रिजनले गर्दा नेप्सेले 3200लाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ भारी अलि हेभी भयो जस्तो फिल्स गरेको जस्तो चाहिँ देखियो मेरो साइडबाट है। र मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा नेप्सेलाई तपाईँको विकली भन्दा पनि मन्थली नै टाइम फ्रेमबाट हामीले क्यालकुलेसन गरेर हेर्दै गर्दा चाहिँ मन्थलीमा लो भनेको 2442 छ र टप भनेको चाहिँ तपाईँको 3048.15 बिन्दु छ, जुन 20 महिनादेखि यही फेरिफेरीमा नेप्से घुमिरहेको छ। र नेप्सेलाई मैले अलिकति जुम गर्न चाहेँ र अलिकति जुम गरेर देखाउन के खोजेँ भन्दा यहाँ एउटा ट्रेन्ड लाइन ताने भने यही ट्रेन्ड लाइनको सपोर्टमा चाहिँ नेप्से कन्टिन्यू माथि गइरहेको देखिन्छ र यही पेरिफेरीमा नेप्से घुमिरहेको छ। मन्थली टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ नेप्से अझै पनि साइडवेज छ र जबसम्म यसले 2442 ब्रेक गर्दैन र रिसेन्ट हाई 3048 ब्रेक गर्दैन तबसम्म चाहिँ यो यसरी नै साइडवेज खेल्ने चान्सेस हाई नै देखियो। र यहाँ तल पनि त्यस्तै खालको सिनेरियो थियो, जुन चाहिँ लगभग यो पनि सायद 10-12 महिना बसेको हुनुपर्छ, जुन नेप्से फल आउँदै गर्दाखेरि यो लगभग 25 महिना बसेको छ, 5 महिना एक्स्ट्रा टाइम बसेको छ। 1800देखि 2200 जाने, फेरि 1800 फेरि 2200 गरेर 25 महिना नेप्से बस्दै गर्दा अहिले चाहिँ माथि 20 महिना बसेको छ र यो 25 महिनापछि एउटा मुभ आयो र अहिले फेरि 20 महिना बसेको छ। सायद यसपछि पनि एउटा राम्रो मुभ आउने सम्भावना रह्यो। अब यसलाई नै आधार मान्ने हो भने तपाईँको अब 25 महिना पछि अथवा अझै केही टाइमपछि चाहिँ नेप्सेले एउटा यसरी बुलिस क्यान्डल चाहिँ नबनाउँछ कि भन्ने चाहिँ आशा गरौँ। मन्थलीबाट चाहिँ तपाईँको यही नै देखियो। अब विकलीबाट हेरौँ हामी, विकलीबाट चाहिँ कस्तो देखिन्छ त। अब विकलीबाट हेर्दै गर्दा चाहिँ यहाँ तपाईँको जुन यो एकुमुलेसन फेज थियो अथवा यो 1800 2200 1800 2200 लङ टाइम गरिसकेपछि बिस्तारै एउटा मुभ जाँदै गर्दा अहिले चाहिँ मुभ जान सकिरहेको छैन र नेप्से यही पेरिफेरीमा घुमिरहेको छ। र विकली टाइम फ्रेममा पनि तपाईँको यसले यही लाइनलाई रेस्पेक्ट गरेको छ, ट्रेन्ड लाइनलाई। र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको देखिँदै गर्दा चाहिँ नेप्से यदि अबको हप्ता तल आयो भने कहाँसम्म आउन सक्छ त? 2670, जुन तपाईँको डे टाइम फ्रेममा मैले एभ्री टाइम यो ब्रिफिङ गर्दाखेरि भन्ने लाइन नै रहेको छ, यदि त्यसलाई रेस्पेक्ट गरेन भने 2600सम्म पनि आउन सक्यो है। मार्केट हो तपाईँको। अब यो जुन मन्थलीबाट हेर्दै गर्दा चाहिँ लो 2442 देखिन्छ, हाई 3048 देखिन्छ, यही पेरिफेरीमा घुमिरहेको छ मार्केट। र लङ टाइम फ्रेममा हेर्दाखेरि एउटा के कन्फर्मेसन हुन्छ भने जति ठुलो टाइम फ्रेममा तपाईँले हेर्नुभयो, चेक गर्नुभयो कुनै पनि स्टकमा, नेप्सेमा, सब इन्डेक्समा भने त्यति नै टाइम फ्रेम चाहिँ काम गर्ने गर्दछ। सानो टाइम फ्रेम भन्दा पनि ठुलो टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ ठुलै टाइमलाई त्यो भ्यालिड हुने चान्सेस हाई हुन्छ। त्यसैले यो भ्यालिड छ।
2442सम्म आउन सक्यो मन्थलीको टाइमबाट। विकलीको टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ तपाईँको डेली बेसिसमा मैले एभ्री नेप्से टेक्निकल एनालाइसिसको ब्रिफिङ गर्दाखेरि 2670को पोइन्ट भन्थेँ, 2670देखि 2700 त्यो रेन्जसम्म चाहिँ आउने नै देखियो मोटामोटी। त्यो रेन्जमा यदि रोकिएन भने चाहिँ नेप्से थोरै तल 2608देखि 2666मा आउन सक्छ र यदि माथि गयो भने टार्गेट चाहिँ तपाईँले यो हप्ताको लागि चाहिँ 2880सम्मलाई राख्नु पर्यो। 2880 सस्टेन गरेर माथि गयो भने मात्रै 3048सम्मलाई हेर्न सक्नुभयो, होइन भने यही 2880देखि यो 2670कै पेरिफेरीमा घुम्ने चान्सेस हाई। र अब हामीले 1.5 वर्षको टाइम फ्रेम क्यालकुलेसन गऱ्यौँ, योभन्दा अगाडि 25 महिना लगभग तपाईँको झन्डै झन्डै 2 वर्ष र अहिले तपाईँको 1.5 वर्ष बेसी साइडवेज बस्दै गर्दा के अब किन्दै नकिन्ने हो त? होइन होला। अब सेयरै खरिद नगरिकन चुप लाएर हेरेर बस्न त सकिँदैन होला। स्टक मार्केटमा सेकेन्डरीमा लाग्नु भएको व्यक्ति अब कस्तो खालको कम्पनी किन्ने, कस्तो खालको स्टक सेलेक्सन गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन गयो बजारमा। जुन चाहिँ तपाईँको बजारमा हाई डिमान्डिङ, हाई ट्रान्जेक्सन र हाई भोल्युममा जुन चाहिँ स्क्रिप्ट धेरैचोटि ट्रेड हुन्छ, त्यही ट्रेडलाई चाहिँ तपाईँले चेक गरेर टेक्निकल्ली चार्ट हेरेर विथ स्टप लस राखेर चाहिँ बल्ल बाइङको लागि हेर्न सक्नुभयो। अदरवाइज नेप्से जसरी साइडवेज बसेको छ प्राय स्टक त्यसरी नै साइडवेज बसेको छ। कुनै कुनै स्टक चलेको देखिन्छ बजारमा, जस्तै कुनै टाइममा हाइड्रो चल्यो, कुनै टाइममा म्यानुफ्याक्चरिङ चल्यो, कुनै टाइममा फाइनेन्स चल्यो, कुनै टाइममा तपाईँको डेभलपमेन्ट चल्यो, कुनै टाइममा लाइफ न लाइफ भने जस्तै बजारमा इच एन्ड एभ्री टाइम अलग अलग स्क्रिप्ट, अलग अलग सेक्टर चाहिँ चल्ने भएको हुनाले नेप्से साइडवेज बसे पनि तपाईँले जुन स्टक हेरिराख्नु भएको छ अथवा जुन सब इन्डेक्सबाट स्टक पिक गर्न खोजिराख्नु भएको छ त्यो स्टकको चाहिँ नेचर के छ, कतिको साइडवेज बस्छ, फ्लक्चुएसन कतिको छ, बढ्दा कसरी बढेको छ, पर्सेन्टेज वाइज कति धेरै बढेको छ कि अथवा घट्दा कति पर्सेन्टले घटेको छ, त्यो चाहिँ आफैले चेक गर्नुहोला। अरूको लैलैमा लागेर बाई सेलको काम नगर्नुहोला। मेरो भिडियोलाई पनि तपाईँले रेफरेन्सको रूपमा बुझ्नुहोला ताकि आगामी दिनमा तपाईँलाई थप डिसिजन गर्न, बाई सेल गर्ने बेलामा थप सहयोग मिलोस् भन्ने चाहिँ अपेक्षा गर्दछु। नेप्से चाहिँ यही पेरिफेरीमा घुम्ने चान्सेस हाई। स्टक सेलेक्सन गर्दा चाहिँ तपाईँले बढ्दा र घट्दा स्टकको तपाईँको प्राइस फ्लक्चुएसन कतिको छ, बजारमा अघि नै भने डिमान्डिङ कतिको छ, ट्रान्जेक्सनमा पनि टपमा आउनु पर्यो, भोल्युममा पनि टपमा आउनु पर्यो र तपाईँको यो भोल्युम ट्रान्जेक्सन र डिमान्डिङमा पनि टपमा आउनु पर्यो। सबै कुरामा टपमा आयो भने चाहिँ तपाईँले त्यस्तो खालको स्टकलाई चाहिँ पिक गर्न सक्नुहुन्छ मेरो साइडबाट। र अहिले जुन बजारको माहौल र अवस्था हेर्दाखेरि चाहिँ छोटो समयको लागि स्विङ ट्रेड भन्दा पनि तपाईँले पोजिसन ट्रेडको लागि fundamentally strong company, large cap company हेर्न सक्नुभयो अथवा तपाईँले 100% इन्ट्री नगरिकन थोरै एमाउन्ट मात्रै लगानी गरेर बजारमा चाहिँ ट्रेड गर्ने जस्तो माहौल देखिन्छ। जुन चाहिँ अब नेपालमा रिसेन्टली नयाँ गभर्मेन्ट आउँदै गर्दा अब यो जुन भ्रष्टाचारीको मुद्दाले गर्दाखेरि बजारमा अहिले पर्ख र हेरको अवस्था क्रिएट भएको छ। जुन चाहिँ तपाईँको सानो लगानी गर्दामा कन्फिडेन्ट लेभल छ तर बजारलाई उतार चढाव गर्न सक्ने पैसा भएन अथवा पैसा पुग्ने व्यक्ति तपाईँको बजारमा इन्ट्रेस्टेड देखिएन। केही टाइमको लागि चाहिँ बजारमा चाहिँ यस्तो खालको सिचुएसन देखियो र रिसेन्टली भन्नुपर्दा चाहिँ जुन यो मैले यहाँ बक्स कोरेको छु 2608सम्म चाहिँ आउने सम्भावना है, अथवा यसलाई पनि एकचोटि ब्रेक गरेर चाहिँ सबैजनालाई स्टप लस हिट गराएर मात्रै मार्केटले लान सक्छ। यो कुरा पनि विचार गर्नुहोला। विकलीबाट पनि हेऱ्यौँ हामीले, नेप्सेबाट पनि सरी मन्थलीबाट पनि हेऱ्यौँ हामीले, विकलीबाट पनि हेऱ्यौँ। अलिकति लामो हुन गयो यो पटकको ब्रिफिङ। नेप्से यही पेरिफेरीमा घुम्ने सम्भावना हाई। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा पहिलो रहेको छ हाइड्रो पावर सब इन्डेक्स। यो मन्थली नै टाइम फ्रेमको चार्ट हो। मन्थलीमा म्याक्डीबाट बाई सिग्नल दिइसकेको छैन। आरएसआई 61.16 बिन्दुमा छ, यानि कि बुलिस छ मन्थली टाइम फ्रेमबाट। भोल्युम पनि तपाईँको ठिकै छ, 81 अर्ब 21 करोडको ट्रान्जेक्सन छ र अल टाइम हाईलाई ब्रेक गर्दै हाइड्रो पावर सब इन्डेक्स चाहिँ तपाईँको मन्थलीमा डोजी क्यान्डल फर्मेसन भएको छ र डोजी क्यान्डलको साइज पनि तपाईँको यो अप्रिल महिनामा एकदम ठुलो देखिन गएको छ। यसमा अब यो क्यान्डलको साइज नाप्यौँ भने लगभग कति छ त भन्दा 500 अङ्कको चाहिँ क्यान्डल बन्न गयो मन्थली टाइम फ्रेममा। अब मन्थली टाइम फ्रेमबाट हेर्ने हो भने यो स्टक अथवा यो सब इन्डेक्स केही पनि बिग्रेको छैन। 3628 मन्थलीको लो रहेछ, 4151 मन्थलीको हाई। लो पोइन्ट तपाईँको 3628सम्म आउन पायो अथवा आउन सक्यो भने हाई चाहिँ तपाईँको 4151, जुन चाहिँ अल टाइम हाई ब्रेक गरिसकेपछिको पोइन्टलाई आधार मान्न मिल्यो। मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा आरएसआईको बेसिसमा चाहिँ हाइड्रो पावर सब इन्डेक्स अहिले अरू सब इन्डेक्स नहेर्दै गर्दा र यो सब इन्डेक्स लगाउँदै गर्दा नेप्से भन्दा पनि यो सब इन्डेक्स राम्रो देखिन्छ। यसलाई अब हामी विकलीबाट हेरौँ।
विकलीबाट हेर्ने हो भने म्याक्डीबाट त बाई नै छ। विकलीमा आरएसआई तपाईँको 56.30 बिन्दुमा छ, भोल्युम ड्राई नै देखिन्छ र क्यान्डल तपाईँको बिस्तारै यहाँबाट ट्रेन्ड लाइन तान्ने हो भने ट्रेन्ड लाइन सपोर्टमै रिटेस्ट गर्ने जस्तो सिचुएसन चाहिँ देखिन्छ यो हाइड्रो पावर सब इन्डेक्समा। यो बक्सलाई मैले मेटिदिन चाहेँ र क्लियरली भन्नुपर्दा आउन सक्ने पोइन्ट कति छ? 3628, टार्गेट 4151। र यसलाई पनि हामीले फिल्टराइज गऱ्यौँ भने चाहिँ 3745देखि 3628को रेन्जमा आएर बिस्तारै रिट्र्याप हुनसक्छ, अथवा तपाईँको नेप्सेमा भने जस्तै एकचोटि सबैलाई स्टप लस बिट गराएर सबैलाई तर्साउने र बजारमा अत्याउने काम बेसी हुन्छ, त्यस्तो खालको सिचुएसन बनाएर चाहिँ कित्ता फुस्काउँदै त्यसपछि बल्ल बिस्तारै माथि जान सक्छ हाइड्रो पावर सब इन्डेक्स पनि। र यो सब इन्डेक्स चाहिँ ठिकै देखिन्छ है। र आज सब इन्डेक्स सबै हेर्दै गर्दा हामी पहिला मन्थलीबाट हेर्नेछौँ र विकलीबाट हेर्नेछौँ। भिडियो अलिकति लामो भए पनि कृपया झन्झट नमानिकन तपाईँलाई युजफुल हुने भएको हुनाले मजाले हेरिदिनु होला। राम्रो नराम्रो के लाग्छ प्रतिक्रिया पनि दिनुहोला कमेन्ट मार्फत, फेसबुक, टिकटक अथवा युट्युब जुनै सोसल मिडिया प्लेटफर्मबाट हेरिराख्नु भएको छ भने पनि। म्याक्डी यसमा पनि म्यान्युफ्याक्चरिङ इन्डेक्सको बाई सिग्नल छ। आरएसआई 78.25 बिन्दुमा छ। भोल्युम चाहिँ ऱ्यापिडली धेरै आयो, 23 अर्बको ट्रान्जेक्सन भएको छ म्यान्युफ्याक्चरिङ इन्डेक्समा, अहिलेसम्मकै टप हाइएस्ट भोल्युम रहेको छ र अल टाइम हाईलाई पनि यसले बिट गर्दै कन्टिन्यू माथि गइरहेको छ। यो सब इन्डेक्सले चाहिँ तपाईँको बुलको सुरुवात गरेको छ यो पटकलाई। र हामीले यहाँ फिबोनाची लगायौँ र फिबोनाचीको बेसिसमा यसले अब कहाँ कतिको यात्रा तय गर्छ भनेर हामीले चेक गर्ने हो भने यो सब इन्डेक्सले तपाईँको अबको यात्रा कन्टिन्यू माथि जान्छ भने चाहिँ जान सक्यो कति भन्दा 15,000सम्मको र्याली लगाउन सक्छ। यो चाहिँ हामीले केबाट हेऱ्यौँ? मन्थली टाइम फ्रेमबाट हेऱ्यौँ। र 15,000को र्याली लाउँदै गर्दा यदि करेक्सन आयो भने यो पहिलो ब्याक हुने जोन रह्यो कति भन्दा 11,173, सेकेन्डमा 9,675 र थर्डमा रह्यो 8,529। यो चाहिँ मन्थली टाइम फ्रेमबाट भयो। टार्गेट चाहिँ हामीले कति लियौँ मन्थलीबाट, कति देखिन्छ? मन्थलीबाट टार्गेट देखिन्छ 15,400 चान्चुन। अब यो म्यान्युफ्याक्चरिङ इन्डेक्स करेक्सन आयो भने तपाईँले बाईतर्फ हेर्न त सक्नुहुन्छ। अब यसलाई हामी विकलीबाट हेर्नेछौँ। अब विकली लगाउँदै गर्दा म्याक्डीबाट बाई छ। विकलीमा आरएसआई अस्ति 90 आसपास पुगेको थियो, जुन 89 89 थियो भने अहिले चाहिँ करेक्सन आउँदै गर्दा 3 हप्ता घट्दै गर्दा 81.80 बिन्दुमा आइपुगेको छ। अझै पनि खतरा नै छ छन चाहिँ विकली टाइम फ्रेमबाट। यो आरएसआई कन्टिन्यू घट्दै आउने र 60लाई ब्रेक नगरिकन सस्टेन भएर माथि जाने हो भने त्यतिखेर तपाईँले फेरि रिबाईको लागि हेर्न सक्नुहुन्छ। भोल्युम तपाईँको गएको हप्ता ठिकै छ, 3 अर्ब 71 करोडको छ। अब यो मन्थलीबाट तानिएको लो थियो जुन चाहिँ तपाईँको यहाँ एउटा पोइन्ट ठ्याक्कै भ्यालिड छ, त्यहीँ रियाक्सन गरेको छ। अब यो मन्थलीको यो लो एउटा फर्किने लो चाहिँ तपाईँको यहाँ देखियो, जुन चाहिँ कति भने 11,137 रहेको छ विकली टाइम फ्रेममा। मन्थलीबाट तानिएको एउटा लाइन तपाईँको भ्यालिड छ भने यो अर्को पनि तपाईँको लगभग भ्यालिड नै छ। यो रेन्जमा भयो भने तपाईँको अर्को चाहिँ अलिकति तल देखियो, जुन चाहिँ 8,900को रेन्जमा छ। यसलाई अलिकति तल नै तान्दा बेस्ट होला जस्तो लाग्छ मलाई। यो रेन्जसम्म मानिलिउँ, 8,900सम्म पनि आउन सक्यो मार्केट। अब यो म्यान्युफ्याक्चरिङ तपाईँको बुल लाग्दै गर्दा बढ्दै जाँदा चाहिँ तपाईँको 15,000 चान्चुन चाहिँ मन्थली टाइम फ्रेमबाट भयो। टाइम कति लाग्छ? मन्थली नै लाग्न सक्छ र बिस्तारै करेक्सन आउँछ र भ्यालिड करेक्सन हुन्छ भने चाहिँ बाइङतर्फ हेर्न सकियो। 8,901 चाहिँ म्याक्सिमम आउन सक्ने पोइन्ट रहेको छ भने यो हप्तालाई चाहिँ तपाईँको एउटा 11,137सम्म आउन सक्यो। यदि अझै घट्छ भने चाहिँ 10,390सम्म आउन सक्यो। टार्गेट चाहिँ रिसेन्ट हाई 12,106लाई राख्नु होला म्यान्युफ्याक्चरिङ इन्डेक्स। अर्को रह्यो फाइनेन्स इन्डेक्स, जुन रिसेन्टली धेरै महिनादेखि कन्टिन्यू साइडवेज छ र यसमा खासै मोमेन्टम स्ट्रङ देखिएको छैन र यो स्टक चाहिँ अझै पनि तलतिरै कन्टिन्यू देखाइरहेको छ, जुन चाहिँ बुलिस सिनेरियो देखिएको छैन। र एउटा 2137को लो लगाइसकेपछि माथि जान त खोजेको हो तर सकेन। 2718को हाई लगाएसँगै अथवा यही हाईमा गएर ठोकियो, जुन चाहिँ 2768। र फाइनेन्स इन्डेक्स लगभग 10 महिनाको टाइम फ्रेममा यही रेन्जमा घुमिरहेको छ, यानि कि यसमा मोमेन्टम स्ट्रङ देखिँदैन। म्याक्सिमम गयो भने 2768 अथवा 2768 ब्रेक गरेर माथि नगएसम्म तपाईँको बुलिस सिनेरियो लाग्ने सम्भावना कम र तल आउँछ भने 2137सम्म आउन पायो मन्थली टाइम फ्रेमबाट। हामी यसलाई अब विकलीबाट हेरौँ। विकलीबाट हेर्ने हो भने इन्डिकेटर वाइज, भोल्युम वाइज केही पनि चिजबाट त्यस्तो राम्रो देखिँदैन र विकलीबाट हेर्ने हो भने चाहिँ टार्गेट तल सर्ने छ, जुन चाहिँ 2522 पहिलो 2522सम्मलाई नै लियौँ यो हप्तालाई।
र तल आउँछ भने 2137 मन्थलीबाट भयो भने तपाईँको अझै तल यो रिसेन्ट लोलाई ट्र्याप चाहिँ गरेको छ, जुन 2333को जोनलाई यही पेरिफेरीमा घुम्न सक्छ, 2333देखि 2522को रेन्जमा, र अलि तल आयो भने तपाईँको 2258सम्म आउन सक्छ। फाइनेन्स इन्डेक्स चाहिँ खासै मोमेन्टम स्ट्रङ देखिएन र यो कति महिना घटेको छ एकचोटि हामी फिबोनाची सरी यो स्केलले चेक गऱ्यौँ भने लगभग तपाईँको नेप्से चाहिँ 20 महिना साइडवेज बसेको देखिन्छ भने यो फाइनेन्स इन्डेक्स चाहिँ कन्टिन्यू 19देखि 20 महिना नै घटेको मात्रै देखिन्छ है। यसले अल टाइम हाई लगाइसकेसँगै कन्टिन्यू फल देखियो फाइनेन्स इन्डेक्समा चाहिँ। अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफ पनि साइडवेज छ, खासै त्यस्तो राम्रो देखिँदैन। यो रेन्ज बनाउँदै तलतिर आइरहेछ, रेन्ज बनाउँदै तलतिर आइरहेको छ, जुन तपाईँको कन्टिन्यू माथि जाने प्याटर्नलाई चाहिँ यसले पनि इन्भ्यालिड गर्ने हो कि जस्तो देखिन्छ मन्थली टाइम फ्रेममा। विकलीमा पनि खासै राम्रो देखिँदैन यो, र तपाईँको यसमा पनि माथिभन्दा तल आउने नै सम्भावना प्रबल। 10,302 ब्रेक नगरेसम्म मोमेन्टम नआउला, म्याक्सिमम गयो भने 12,041 देखिन्छ र यदि यो 10,302लाई पनि ब्रेक गर्छ भने 9,331सम्म आउन पायो मन्थली टाइम फ्रेमबाट। यसलाई विकलीबाट हेरौँ। विकलीबाट हेऱ्यौँ भने चाहिँ विकलीबाट यो पोइन्ट अलिकति माथि सर्नेछ, जुन चाहिँ तपाईँको 10,100देखि 10,300को रेन्जमा ट्र्याप भएर जान सक्छ। टार्गेटलाई पनि हामी तल सार्नेछौँ, 11,327को पेरिफेरीमा घुम्ने देखियो अबको हप्ता नन लाइफ। अर्को रह्यो banking sub index. Banking sub index चाहिँ तपाईँको मन्थली टाइम फ्रेमबाट कन्टिन्यू साइडवेज छ। 20 महिना नेप्से साइडवेज बस्दै गर्दा यो पनि 20 महिना साइडवेज नै बसेको जस्तो देखिन्छ, जुन चाहिँ एकचोटि फेरि यसमा पनि हामी स्केललाई चेक गरेर हेर्नेछौँ। लगभग यो पनि 20 महिना एउटै रेन्जमा बसेको छ, घट्न पनि मानेन बढ्न पनि मानेन, फुल एकुमुलेसन अथवा कम्प्लिटली साइडवेज। बायर पनि एक्टिभेट छैन, भन्न खोजेको बायर पनि किन्नलाई एक्साइटेड छैन, सेलर पनि बेच्नको लागि एक्साइटेड नभएको जस्तो चाहिँ सिनेरियो ब्याङ्किङ सब इन्डेक्समा देखिन्छ। र ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको अब यहाँबाट तल आयो भने म्याक्सिमम् 1289 रह्यो, माथि जान्छ भने टार्गेट चाहिँ तपाईँले 1572लाई राख्न सक्नुहुन्छ। र यो हप्ताको लागि चाहिँ रिसेन्ट लो 1400देखि यो 1475को रेन्जमा घुम्ने जस्तो, सरी 1496को रेन्जमा घुम्ने सम्भावना देखिन्छ ब्याङ्किङ सब इन्डेक्स। र ब्याङ्किङ सब इन्डेक्स चाहिँ तपाईँ नयाँ हुनुहुन्छ बजारमा, तपाईँलाई त्यस्तो धेरै अनुभव छैन, बिस्तारै सिक्न चाहनुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्सको कुनै एउटा स्टक थोर थोरै गरेर बाई गर्दै तपाईँले पोजिसन ट्रेडको लागि अथवा इन्भेस्टमेन्ट गर्ने हिसाबले चाहिँ बजारमा सिक्नको लागि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ पुरानो हो, तपाईँलाई राम्रोसँग थाहा छ भने फन्डामेन्टल अवस्था कस्तो छ कम्पनीको हेरेर तपाईँले कम्पनी पिक गरेर वेटिङ गर्न सक्नुहुन्छ भने मात्रै पिक गर्न सक्नुहुन्छ ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो weekly time sorry monthly time फ्रेमबाट नै सबै स्टक हेर्दै गर्दा, स्टक होइन सरी सब इन्डेक्स हेर्दै गर्दा होटेल एन्ड टुरिज्म रहेको छ। आरएसआई यसको 64.77 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ ठ्याक्कै बाई सिग्नल बनेको छ। भोल्युम 4 अर्ब 98 करोडको आएको छ यो गएको महिना अप्रिल महिनामा। क्यान्डलले तपाईँको अल टाइम हाई ब्रेक गरेको छ। नेप्से साइडवेज बसिरहेको छ, तर यो hotel and tourism sub index तपाईँले यहाँ तलैदेखि चेक गर्नुभयो भने कन्टिन्यू बुलिसका बुलिस सिग्नलमा देखिन्छ यो स्टक चाहिँ, सरी यो सब इन्डेक्स चाहिँ। नेप्सेमा बुल लाएर नि सिद्धिने बेलामा यसमा तपाईँको डाउन ट्रेन्ड थियो र नेप्सेमा चाहिँ बुल सिद्धियो, यसमा चाहिँ स्टार्ट भयो। र अहिले हेर्दाखेरि होटेल एन्ड टुरिज्म मन्थलीबाट राम्रो नै देखिन्छ, कन्टिन्यू माथि नै जाने सम्भावना हाई। अब यही महिनाको क्यान्डल चाहिँ तपाईँको ठुलो बनाएको हुनाले यसैलाई लियौँ हामीले। लो तपाईँको 7206 छ भने 8570 अल टाइम हाई चाहिँ टार्गेट रहनेछ। यसलाई हामी विकलीबाट फिल्टराइज गरौँ। विकलीबाट फिल्टराइज गर्दा यो हप्तालाई चाहिँ तपाईँको यही रेन्जलाई लिन मिल्यो। टार्गेट पनि सेम नै छ, मन्थलीकै हाई र लो पोइन्ट पर्न गएको छ र अलि तल आउँछ भने 7000सम्म पनि आउन पायो। टार्गेट चाहिँ यही नै राख्न सकियो होटेल एन्ड टुरिज्म। र होटेल एन्ड टुरिज्म करेक्सन आउँछ भने हेर्न सकियो, कम्पनी चाहिँ छान्नु पर्यो। सब इन्डेक्समा तपाईँको यसमा 7-8वटा स्टक होला, त्यसमध्ये कुन चाहिँ स्टक तपाईँको राम्रोसँग पर्फर्म गर्ने यस्तो सिनेरियो बनेर बसेको छ होटेल एन्ड टुरिज्म जस्तै, तपाईँले चेक गरेर स्टक सेलेक्सन गर्न सक्नुहुन्छ। अर्को सब इन्डेक्स रहेको छ अदर इन्डेक्स। यो अदर इन्डेक्स चाहिँ मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा नेप्सेमा तपाईँको जुन यो नयाँ गभर्मेन्ट बन्दै गर्दा चाहिँ जुन दीपक भट्ट भन्ने व्यक्तिको चाहिँ ब्ल्याक मनी अथवा सम्पत्ति शुद्धिकरणको मुद्दाले गर्दा एनआरआइसी र एचआरएलमा फल आएसँगै अदर इन्डेक्समा चाहिँ राम्रो फलिङ देखियो। 312 अङ्क घटेको छ, 13.63। आरएसआई पनि तपाईँको एकैचोटि 60बाट कन्टिन्यू 44.14 बिन्दुमा आइपुग्यो मन्थली टाइम फ्रेममा।
म्याग्डीबाट सेल सिग्नल बन्यो, भोल्युम पनि तपाईँको बिस्तारै बढ्दैछ, 8 अर्ब 55 करोड। उहाँहरूको सम्पत्ति रोक्का भए पनि अदर इन्डेक्समा चाहिँ फल नै देखियो र तुरुन्तै रिब्याक हुने सम्भावना एकदमै कम देख्छु म। जुन चाहिँ यहाँ रिसेन्टली हेर्नुभयो भने यहाँ एउटा राम्रो खालको ट्रेन्ड लाइन सपोर्टमा थियो मार्केट, कन्टिन्यू तपाईँको माथि जाँदै गर्दाखेरि यसले यहाँ ट्रेन्ड लाइन सपोर्ट गर्दै नै गइरहेको थियो। जस्तै ल यो रिसेन्ट लोदेखि तान्दै गयौँ भने हाम्रो यहाँ तपाईँले यो मजाको सपोर्टमा गइरहेको थियो, यसलाई एकैचोटि ब्रेकडाउन गरेको छ र ब्रेकडाउन गर्दै गर्दा अदर इन्डेक्स चाहिँ तपाईँको तुरुन्तै रिब्याक हुने सम्भावना कम देखिन्छ, जुन चाहिँ अब साइडवेज अथवा तलतिरै कन्टिन्यू आउन सक्छ केही टाइम। 1856को रेन्जबाट ब्याक हुन सक्यो, माथि गयो भने तपाईँको 2272 भन्दा माथिलाई एक्सपेक्ट नै नगर्नु होला। अझै यो तपाईँको मानेन भने बरु यो 1574सम्म पनि आउन सक्छ है मन्थली टाइम फ्रेमबाट। एकचोटि विकलीबाट हेरौँ, विकलीबाट पनि हेर्दाखेरि त्यही नै सिनेरियो देखिन्छ र यसमा तपाईँको एनआरआइसी र एचआरएल बाहेक अरू कम्पनी चल्यो भने चाहिँ सायद रिब्याक होला, होइन भने तपाईँको यो रिब्याक हुने सम्भावना पनि कम छ। म विकलीबाट तान्दै गर्दा तपाईँको आउने पोइन्ट त यही नै हो, माथि जाँदै गर्दा टार्गेट पनि तपाईँको अलिक तल सारेँ मैले 2093सम्म देखिन्छ। अब आरएसआईदेखि लिएर इच एन्ड एभ्री चिज नेगेटिभ हुँदै गर्दा यो पोजिटिभ हुनलाई चाहिँ केही समय लाग्न सक्छ, अथवा जुन सम्पत्ति शुद्धिकरणको मुद्दा छ त्यो कुरा चाहिँ तपाईँको बहस भएर सरकारको पक्षबाट केही पोजिटिभ न्युज आउँछ भने अदर इन्डेक्स तपाईँको मुभ आउन सक्यो, होइन भने कति महिना साइडवेज बस्छ अथवा कति वर्ष बस्छ कसैलाई पनि थाहा छैन, इभन मलाई पनि थाहा छैन, तर साइडवेज बस्ने चान्सेस चाहिँ एकदमै हाई। सरकारको तर्फबाट जबसम्म दिगो न्युज आउँदैन तबसम्मलाई चाहिँ अदर इन्डेक्स चल्नेवाला देखिँदैन मेरो साइडबाट पनि। अर्को छ लाइफ इन्सुरेन्स, यो पनि कन्टिन्यू साइडवेज बसेको देखिन्छ। यसलाई पनि हामीले चेक गर्दै गर्दा यो पनि रिसेन्ट लो 11,631सम्म आउन सक्यो भने टार्गेट तपाईँले 13,998लाई लिन सक्नुभयो मन्थली टाइम फ्रेममा। यसलाई विकलीमा कन्भर्ट गऱ्यौँ भने तपाईँको पोइन्ट चाहिँ रियाक्ट गर्ने ठाउँमै आएर बन्द भएको छ यो, जुन चाहिँ यही लो 12,311लाई लिउँ। यदि रेस्पेक्ट गरेन भने यो ट्रिपल बटम 11,974सम्म आउन सक्छ। टार्गेटलाई पनि हामीले तल सार्नुपर्ने देखियो 12,973। अर्को सब इन्डेक्स रहेको छ तपाईँको investment sub index. Investment sub index पनि तपाईँको इन्डिकेटर वाइज राम्रो छैन, कन्टिन्यू साइडवेज नै बसेको देखिन्छ यो सब इन्डेक्स पनि। र साइडवेज बस्दै गर्दा मन्थली टाइम फ्रेमबाट यो पनि अल टाइम लो अथवा यो एउटा रेन्जको लो भनौँ न, जुन 20 महिनाको लो तपाईँको 96.74सम्म आउन सक्यो। टार्गेट 108.74लाई लिन सक्नुहुन्छ। एकचोटि विकलीबाट भेरिफाई गरौँ। विकलीबाट भेरिफाई गऱ्यौँ भने पनि त्यस्तै देखिन्छ, हल्का माथि देखिन्छ पोइन्ट जुन चाहिँ लगभग 100को रेसियोमा छ र टार्गेट चाहिँ तपाईँको यही 108.50 रहनेछ। अलिकति तल पनि राख्न मिल्यो 105.01 इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रह्यो तपाईँको development bank index. Development bank index पनि कन्टिन्यू साइडवेज छ। आरएसआई 58.38 बिन्दुमा छ, भोल्युम पनि ड्राई छ। यो म्याग्डीबाट पनि तपाईँको सेल सिग्नल नै छ, तर यसले चाहिँ एउटा ट्रेन्ड लाइन सपोर्ट जस्तो खालको चाहिँ तपाईँको बिस्तारै हायर आएको जस्तो चाहिँ सिचुएसन देखिया छ। यसलाई चाहिँ विकलीबाटै ब्रिफिङ गरिदिन चाहेँ। लङ टाइम साइडवेज बसेपछि मात्रै गएको सब इन्डेक्स जस्तो देखिन्छ यो पनि। र यो तपाईँको लो आयो भने 2690 देखि 5504, अझै तपाईँको तल आउँछ भने चाहिँ 5164 र माथि जान्छ भने टार्गेट यही हप्ताको हाईलाई लिन मिल्यो 6111 र अझै माथि जान्छ भने 6533लाई लिन सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स लगभग 4 हप्तादेखि एउटै पेरिफेरीमा घुम्दै गर्दा अब पनि सायद यही पोइन्टमा घुम्ने देखिन्छ, जुन 5690 देखि 6111को रेन्जमा। अर्को सब इन्डेक्स रह्यो तपाईँको micro finance index. Micro finance index पनि तपाईँको साइडवेज नै छ, लगभग 20 महिना नेप्से साइडवेज बस्दै गर्दा यो पनि साइडवेज नै देखियो। यसमा पनि खासै मुभ देखिएन। तल एउटा नेगेटिभ न्युज अथवा एउटा जुन तपाईँको फल आइसकेपछि एउटा मुभ सकिएर चाहिँ कन्टिन्यू साइडवेजको साइडवेज नै छ। आउने पोइन्ट 4596 विकली मन्थली दुवैबाट, टार्गेट 5065लाई लिन मिल्यो। एकचोटि विकलीमा चेक गऱ्यो भने यसको चाहिँ सेम नै रहेको छ, धेरै महिनादेखि चाहिँ एउटै रेन्जमा ट्र्याप भएर बसेको छ यो पनि। जुन चाहिँ सरकारले अहिले बनेको सरकारभन्दा अघिल्लो सरकारले बोनस र डिभिडेन्डमा माइक्रो फाइनेन्स इन्डेक्सलाई टाइट गरेसँगै र तपाईँको कारोबार रकममा पनि टाइट गरेसँगै माइक्रो फाइनेन्समा चाहिँ खासै मुभ देखिएन बजारमा र अब पनि केही टाइम यही पेरिफेरीमा घुम्ने चान्सेस हाई मेरो साइडबाट। र लास्टमा रहेको छ ट्रेडिङ इन्डेक्स, जुन चाहिँ तपाईँको 8-9 महिनादेखि एउटै जोनमा ट्र्याप छ, इन्डिकेटर वाइज राम्रो छैन र यसमा जम्मा दुईवटा मात्रै स्टक छ र दुईवटा मात्रै स्टक भएको हुनाले पनि खासै त्यस्तो ठुलो मुभ जानेवाला देखिँदैन र बिबिसी प्ले गरेसँगै नेप्सेलाई उतार चढाव गर्न सक्ने भएको हुनाले तल आयो भने 3495, माथि जान्छ भने 4348 मन्थलीबाट पनि र विकलीबाट पनि यही नै सिनेरियो देखियो। र नेप्सेको विकली एनालाइसिस यो हप्तालाई त्यस्तो राम्रो देखिएन, जुन चाहिँ साइडवेज नै छ, तलतिरै आउने सम्भावना कम, माथितिर जाने सम्भावना कम र माथि तल गर्दै गर्दा बजारमा तपाईँले किन्नुभएको कम्पनीलाई चाहिँ प्रफिट बुक गर्न पनि नबिर्सिनु होला। तलतिर आउँदाखेरि पार्सेलले इन्ट्री गर्दै बजारको अवस्थाअनुसार आफ्नो डिसिजनलाई पनि बिस्तारै चेन्ज गर्दै अगाडि बढ्नु भन्दै अनुरोध गर्दै आजको यस नेप्से विकली एनालाइसिसबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।